Hi everyone, नमस्ते। I hope you're doing good. सबैजना घरमै हुनुहुन्छ होला, सुरक्षित हुनुहुन्छ होला, आफ्नो फ्यामिलीसँग हुनुहुन्छ होला। मैले आज भिडियो बनाउनुको मेन रिजन भनेको चाहिँ तपाईँहरूलाई केही कुरा सेयर पनि गरौँ, सानो हेल्प पनि मागौँ भनेर हो, होइन? हामी सबैजनालाई थाहा नै छ, we all are going through this rough time. र यो बिचमा पनि फिल्म इन्डस्ट्री चाहिँ it's the least prioritized industry. कसैको साइडबाट हेर्दाखेरि पनि खासै प्रायोरिटीमा परिरहेको छैन, इन्क्लुडिङ गभर्मेन्टको साइडबाट पनि। यो फिल्महरू नबन्दाखेरि चाहिँ फिल्महरू बिचमा केही फिल्महरू त बने, यो लकडाउनको कुरो हुँदाखेरि दुई तिनवटा फिल्महरू बने, भिडियोजहरू बने, एड्सहरू बने, तर एकदमै कम अमाउन्टमा, जसरी पहिला बन्थे त्यसरी भन्दा एकदमै थोरै फिल्महरू बने, भिडियोजहरू केही मात्रामा बने, होइन? र यो फिल्म नबनिराख्दाखेरि चाहिँ को कोलाई ह्याम्पर हुन्छ त भन्ने कुरा आउँछ। हामी चाहिँ नर्मली फिल्म इन्डस्ट्री हेर्दाखेरि या फिल्म लाइन, मिडिया लाइन भन्ने बित्तिकै it's just about actor, actresses, producers and directors भनेर सोच्छौँ। तर एउटा फिल्म बन्नको लागि, फिल्म इन्डस्ट्री धान्नको लागि चाहिँ अरू टन्नै मान्छेहरू पनि इन्भल्भ हुनुहुन्छ, टन्नै मान्छेहरूको पनि इन्भल्भमेन्ट त्यत्तिकै रहन जान्छ। फर इक्जाम्पल टेक्निसियन्स, टेक्निसियन्सभित्र पनि makeup artist, lightman, camera person, spot boy. र त्यसरी पहिलाको जसरी फिल्म नबनिराख्दाखेरि, फिल्म लाइन स्मुथ नहुँदाखेरि चाहिँ, कोभिडले ह्याम्पर गर्दाखेरि चाहिँ यो टेक्निसियन्सहरूलाई कतिको गाह्रो भइरहेको छ भनेर ठुलो क्वेसन मार्क हुन आउँछ, होइन? अस्ति भर्खरै मैले कान्तिपुर 2-3 दिन अगाडिको मात्रै कुरा हो, कान्तिपुरमा एउटा न्युज हेर्दाखेरि चाहिँ टेक्निसियन्सहरूको इन्टरभ्यू जस्तो थियो। उहाँहरूको इन्टरभ्यू हेर्दाखेरि चाहिँ हामी लगभग एक वर्ष भइसक्यो भाडा नतिरेको, खानाको लागि अहिले घरमा राम्रोसँग खाना पनि छैन, दाल चामल छैन भन्ने कुरा गर्नुभएको थियो, which was really hurtful. र म चाहिँ अहिले लेटली एक्टिभली काम गरेको आर्टिस्टमा पर्छु, होइन? सो मेरो रेस्पोन्सिबिलिटी चाहिँ के हुन जान्छ त, उहाँहरू जसलाई गाह्रो भइरहेको छ त अहिले, उहाँहरूलाई मैले कुन साइडबाट हेल्प गर्न सक्छु त भन्ने कुरामा अस्ति मेरो एकजना यो टेक्निसियन्सहरूको पनि एसोसिएसन हुन्छ, एसोसिएसनको अध्यक्षसँग उहाँसँग कुरा गर्दाखेरि चाहिँ मैले उहाँसँग फोनमा कुरा गर्दाखेरि उहाँले "दाइ, कतिजना हुनुहुन्छ त टेक्निसियन्सहरू?" भन्दाखेरि उहाँले लगभग 300 जना हुनुहुन्छ भन्नुभयो, होइन? तर 300 जनामा 300 जनालाई गाह्रो नभएको हुनसक्छ, किनकि कोही क्यामेरा पर्सनहरू हुनुहुन्छ जसले लमसममा रेम्युनरेसन लिनुहुन्छ, उहाँहरूको सेभिङ हुनसक्छ, लिभिङ राम्रो हुनसक्छ। सो अहिलेको टाइममा त्यति गाह्रो नहुनसक्छ। उहाँले चाहिँ लगभग 100 जना जतिलाई चाहिँ 300 जना हुनुहुन्छ टेक्निसियन्सहरू, तर लगभग 100 जनालाई चाहिँ अलिकति गाह्रो भइरहेको हुनसक्छ अहिले लिभिङको लागि भनेर भन्नुभयो। लास्ट टाइम हामीले लास्ट इयर पनि हामीले लगभग 100 जनालाई हेल्प गरेको थियो। दिपक दाई, दिपा दिदीहरूको टिममा मैले पनि अलिकति सक्ने सहयोग गरेर त्यति बेला पनि लगभग हामीले 100 जना जतिलाई हेल्प गरेको थियौँ, होइन? त्यही भन्ने कुरामा चाहिँ मैले कुन साइडबाट हेल्प गर्न सक्छु त भन्ने कुरा मैले सोचिरहेको थिएँ। अनि बिचमा एकचोटि क्याजुअली मेरो एकजना दिदी हुनुहुन्छ, रिना शेरचन भन्ने, उहाँ चाहिँ एलफ्ट होटलको, छाया सेन्टरमा जुन चाहिँ एलफ्ट होटल, उहाँको त्यहाँको मार्केटिङ हेड पनि हुनुहुन्छ। उहाँसँग क्याजुअली मैले कुरा गर्दाखेरि चाहिँ अब कसलाई गाह्रो भइरहेको छ, सबैलाई त्यसरी नै गाह्रो भइरहेको छ, एकदम मारमा परिरहेको छ मान्छेहरू भन्ने कुरामा चाहिँ मैले अब हाम्रो फिल्म इन्डस्ट्रीको टेक्निसियन्सहरू पनि हुनुहुन्छ जो चाहिँ डेली वेजमा काम गर्नुहुन्छ, उहाँलाई एकदमै गाह्रो भइरहेको छ भन्ने कुरामा उहाँले ए हामी मन्थली उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ भन्दा सर्टन बजेट एलोकेट गर्नुहुँदो रहेछ वृद्ध आश्रमको लागि, बाल आश्रमको लागि। सो योपालि चाहिँ हामी त्यसमा यो मन्थको बजेट चाहिँ हामी टेक्निसियन्सहरूलाई हेल्प गर्छौँ नि त भन्नुभयो, which was really generous of them. त्यसै गरी म ब्रान्ड्सहरूसँग एसोसिएटेड छु अहिले, थुप्रै ब्रान्ड्सहरूसँग। उहाँहरूसँग मैले अप्रोच गर्दाखेरि पनि मुकुन्डो.कम हुन्छ, जुन चाहिँ इ कमर्स साइट छ नयाँ, होइन? उहाँलाई अप्रोच गर्दाखेरि मैले एकचोटि भन्ने बित्तिकै उहाँले "हुन्छ, we're ready to help, के गर्नु सक्छ हामीले" भन्नुभयो। उहाँहरू चाहिँ फुड एसेन्सियल्सहरू अहिले डेलिभर गरिराख्नु भएको छ, होइन? सो उहाँहरूले "हुन्छ, फुड एसेन्सियल्स हामी हेल्प गर्छौँ नि त" भन्नुभएको थियो उहाँहरूको साइडबाट पनि। अब कस्तो हुन्छ भन्दाखेरि सबै टेक्निसियन्सहरूलाई इक्वली गाह्रो नभएको हुनसक्छ, मैले अघि भनेको जस्तै, होइन? तर स्पट बोयहरू हुन्छ, स्पेसली स्पट बोइजहरू भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले एकदमै कम रेम्युनरेसनमा काम गर्नुहुन्छ फिल्ममा, होइन? म एकदमै क्लोज पनि हुन्छ मैले फिल्महरू गर्दाखेरि स्पट बोयहरूसँग, किनकि उहाँहरू बिहान उठाउनेदेखि लिएर हामीलाई चिया ल्याइदिनेदेखि लिएर स्पटमा लग्ने, स्पटको फोहोर सफा गर्ने, क्राउड ह्यान्डलिङ गर्नेदेखि लिएर होटेलमा हामीलाई लिएर गएर होटेलमा खाना डिनर ल्याइदिने, ल्याएर भाँडा माझेर सुत्नेसम्म काम, त्यहाँसम्म उहाँहरूले काम गर्नुहुन्छ। त्यही पनि उहाँहरूको एउटा फिल्मको बजेट भनेको 25,000, 30,000, धेरै भयो भने 35,000सम्म मात्रै हुन्छ, जुन चाहिँ यो काठमाडौँको महँगाइमा सेभिङ गर्न एकदमै गाह्रो छ, होइन? सो अहिलेको टाइममा उहाँहरूले हामीले सानो सानो हेल्प मात्रै गर्न सक्यो भने पनि एकदमै ठुलो कुरा हुन जान्छ। किन भन्दाखेरि अस्ति भर्खर करिश्मा दिदीले हेल्प गर्नुभयो, त्योभन्दा अगाडि अर्को एकजना एक्ट्रेसले पनि हेल्प गर्नुभएको थियो, मैले ठ्याक्क नाम बिर्सेँ।
त्यसपछि मैले आज हेल्प गरेँ, भोलि अर्को एकजनाले हेल्प गर्नुभयो भने पनि धेरै केही पनि नहुनसक्छ। त्यस्तो मासमा हामीले के हेल्प गर्न नसके पनि थोरै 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 एटलिस्ट यो पेन्डेमिकसम्मको लागि पनि उहाँहरूलाई सजिलो बनाइदिन सक्यौँ भने, ओर एटलिस्ट यो लकडाउनसम्म पनि उहाँहरूलाई के सजिलो बनाइदिन सक्यौँ भने चाहिँ ठुलो हेल्प हुन जान्छ जस्तो लाग्यो मलाई, होइन? सो मैले यसरी नै एक दुईजना एक दुईजना अप्रोच गर्दा it's not just about मेरो साइडबाट मात्रै हेल्प होइन। मैले अब 100 जनालाई मैले एक्लै हेल्प गर्न नसकौँला। सो मैले चाहिँ जसलाई अप्रोच गर्नुभएको छ, उहाँहरूलाई ह्याप्पिली अग्री हुनुभएको छ हेल्प गर्नको लागि। मैले अरू आर्टिस्टहरूसँग पनि कुरा गरिरहेको छु। उहाँहरू पनि एकदमै मलाई पनि अहिले गाह्रो छ, हामीलाई पनि गाह्रो छ, तर म जति सक्छु त्यति चाहिँ म हेल्प गर्छु भन्नुभएको छ, होइन? त्यसरी नै इट्स मेरो साइडबाट मात्रै हेल्प या मैले गर्न लागेको हेल्प भन्दा पनि जो जसले सक्नुहुन्छ, अहिले भिडियो जसले हेरिराख्नु भएको छ, आर्टिस्टहरू, फिल्म इन्डस्ट्रीभन्दा बाहिरको मान्छेहरूले जुनै साइडबाट पनि हेल्प गर्न सक्नुहुन्छ। 15,000, 20,000, 30,000 भन्ने त्यस्तो केही पनि छैन। तपाईँले 500 रुपियाँ, 1000 रुपियाँ, फुड एसेन्सियल्स, जुनै साइडबाट हेल्प गर्न सक्नुहुन्छ भने भोलि उहाँहरूसम्म पुग्यो जसलाई गाह्रो भइरहेको छ टेक्निसियन्सहरू भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्यो मलाई, होइन? सो मेरो साइडबाट मात्रै होइन, हामी अलिकति सबैजना इन्भल्भ भएर कसरी सकिन्छ यहाँ जो जसले सक्नुहुन्छ, किनकि सबैलाई गाह्रो छ। मैले अघि भने जस्तै यो हेल्प माग्ने भन्ने हिसाबले पनि एकदमै मलाई अलिकति अक्वर्ड लागिरहेको छ यो टाइममा चाहिँ, किनकि जो जसले सक्नुहुन्छ, कुनै पनि प्रेसर छैन आफूले आफूलाई यो टाइममा। नट यो मेरो भिडियोको मार्फत मात्रै होइन कि कसैले पनि हेल्प माग्दाखेरि ए मैले गर्न सकिनँ भन्ने प्रेसर लिनु नै रङ हो। सबैभन्दा पहिला आफू सुरक्षित हुनु पऱ्यो, आफू खुसी हुनु पऱ्यो, आफ्नो लिभिङ चाहिँ राम्रो हुनु पऱ्यो, होइन? त्यसपछि जति सकिन्छ त्यति हेल्प गरौँ, सकिँदैन भने पनि it's okay. So त्यही नै हो। तपाईँहरू कुनै पनि साइडबाट हेल्प गर्न सक्नुहुन्छ भने चाहिँ म यो पोस्टपछि फेरि अर्को एउटा पोस्ट राख्नेछु, कसरी हेल्प गर्न सक्नुहुन्छ। तपाईँहरूले पैसा डोनेट गर्न पनि सक्नुहुन्छ या हामी कुन साइडबाट हेल्प गरौँ भनेर तपाईँ एकछिन मलाई क्वेसन गर्नुभयो भने पनि हामी त्यहाँ पनि मेरो इन्स्टाग्राममा पनि जोडिन सक्छौँ। त्यही नै हो। सबैजना सुरक्षित रहनुहोला, खुसी रहनुहोला, फिजिकली मात्रै होइन मेन्टली पनि हेल्दी रहनुहोला, आफ्नो घरमै रहनुहोला, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु होला अहिले जति सकिन्छ, किन म पनि नर्मली अरू बेलामा एकदमै धेरै बाहिर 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 भइरहेको हुन्छ। अहिले चाहिँ मेरो लागि एकदम बेस्ट टाइम भइरहेको छ आफ्नो फ्यामिलीसँग इन्जोय गर्ने। So yeah, stay safe, take care,